आज चाहिँ हाम्रो बालङ्का बजारमा घाम लागेको हुनाले दसैँमा आएको पाहुनाहरूले उच्याएको लुगाहरू यहाँ मम्मी र बहिनीले चाहिँ पुरा माडी माडी उफ्री उफ्री धुनुहुँदैछ। दनक मुङ्ग्रेले कुटी कुटी है, एकचोटि कुट्नु त हो। आज चाहिँ पुरा घाम लागिरहेछ। अनि म चाहिँ त्यहाँ पानी लिनु जानु आँटेको, नुहाउँदै नुहाउँदै होइन। अनि के छ बहिनी, तिमी त लजाएको लजाइ गर्छौ त क्यामेरा खोल्दा भए।
बेहाल छ बहिनीको।
अनि ये चाहिँ हमारा घर है।
घर के आगे लुगा धुला है।
अनि म चाहिँ आज कति 15-16 दिन पछि नुहाउँदैछु। ए यस्तो यस्तो गर्दा त पुरा
बाउ छोरा उस्तै उस्तै हो।
के भन्नुभयो? के अरे मम्मी?
बाउ छोरा नुहाउनु र लुगा धुनुमा चाहिँ उस्तै उस्तै हो। बुहारी चाहिँ अलिक कायदाको आउनु पर्यो, लुगा धुनु सक्ने खालको मात्र काम छैन।
आइयो, पानी ल्याउँदै ल्याउँदै लुगा धुनु जाने हो साथीहरूसँग। आज चाहिँ घाम लागिरहेछ र। अनि यो कसरी बोक्नु म?
डोकोमा खाने पानी।
ए यहाँ लगाइदिनु त। अनि हामी चाहिँ यसरी खानेपानी बोक्छौँ। लुगा धुनेहरू त सबै घरमै आउँछ, खानेपानी चाहिँ तलबाट ल्याउनु पर्छ होइन। अनि म चाहिँ लागेँ अब नुहाउँदै नुहाउँदै आज। झोलासोला नि बोक्यो। ल गएको आमा, बाई बाई। ए
केटाहरूको आज यस्तो छ हौ। आज बल्ल बल्ल घाम लागेर केटाहरू कति केजी मैला झार्नु जानु आँटेको अरे आज होइन।
पुग्दैन नि त नि।
यहाँ चाहिँ पुरा पैसामा पैसामा पुरा केटाहरू बाँच्दैछन् है, 5-10 रुपियाँमा। बल्ल बल्ल
अनि अरू खुजुरा पनि
बल्ल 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 दसैँ, बल्ल बल्ल दसैँमा लगाएको टिका अरे।
100 रुपियाँ ठिक्क हुन्छ हौ।
भाइको चाहिँ पुरा यो होटेलको बोतलहरू, कहिले खाली बोतलहरू टन्नै बोकिरहेको छ। यत्रो बोक्नु सक्दैन यसले, यसलाई पनि थाहा छैन।
जाने होइन?
हेलो एवन भाइ, यो चाहिँ हाम्रो एवन भाइको घर हो होइन।
बजायो।
कहाँ जानु पर एवन भाइ हेलो भन न, हेलो
के बजाउने?
एवन भाइ,
यतैबाट होइन त?
एवन भाइ।
हेलो। ए लुगा लाउने सुसनेलाई कता बोलाएको?
ल भाइले पनि आज भाइ तिमी कति केजी आज तिम्रो मैला झार्ने अरे? अँ भाइ
यहाँ तलको यहाँ तलको
होचो छ क्या, होचो पर ठुलो छ क्या धार।
जा जा लिएर आइज।
त्यहाँ तल हौ, त्यहाँनिर रामजीको घर छ। ए रामजीको घर होइन।
जा छिटो। स्याम्पू छ नि।
भाइ छिटो खोइ लुगा लिएर आउनु छिटो।
तैँले ब्रस नबोकेको?
ला मात्रै ब्रस ए मेरो त, ए मेरो झोला
लुगा धुने ब्रस।
अनि के मेरोमा चाहिँ अनि एउटा त हुन्छ नि।
यो चाहिँ पुरा हाम्रो साबुन, यो चाहिँ हाम्रो साबुनहरू होइन।
अनि यो झालो पनि छ नि त।
साबुनहरू, स्याम्पूहरू, त्यो मैला मार्नेहरू।
म घर बोकेर आउँछु। त्यो एउटा माल चाहिँ यहाँ लिएर
डाँडा जाउँ न डाँडा।
भिडियो गरेर यहाँ सुसानी, यहाँ डाँडामा आइज। हाम्रो पछाडिको भ्यू हेर्न सक्नुहुन्छ तपाईँहरू। अनि यसले डोको बोकेको हेर न, डोको।
अनि यो झोला त अनि एक खुसीले हिँडेको जति रहेछ नि झोलाहरू त।
आज चाहिँ हामी लाउरे भिन्न हिँडेको। यो
म पहिला पाहाड आउँदा यता देखा त, म पहिला पाहाड आउँदाखेरि गाडी नहुँदा म यसरी नै झोला बोकेर आउँथेँ, यसरी नै पुरा यो काँधमा पुरा टक्क यसरी बोकेर आउँथेँ है। लुकुर लुकुर हिँड्दै आउँथेँ यही बाटोमा पहिला।
के भन्छ के अरे, आज चाहिँ हाम्रो नुहाइ धुवाइ कार्यक्रम, आज दिन खुलेको हुनाले।
तर म चाहिँ जहिले नुहाउँछु है एक केटाहरू, म त जहिले नुहाउँछु एक केटाहरू कति भएर आएदेखि नुहाएको छैन रे। म त हिजो मात्र पनि नुहाएको। म त तपाईँ कति भयो ननुहाएको?
पानी ल्याउँदै,
दसैँ अगाडि। दसैँ अगाडि।
पानी भर्दै
दसैँ अगाडि
हामी नुहाउन जाँदैछौँ। ऊ त के अरे त टोको बोक्ने बिचको त्यसको चाहिँ मैला धेरै छ भन्ने सुनेको थिएँ महोदय।
मोबाइल थप्नु पऱ्यो।
ओठ फुटेर फेरि आमामा
त्यो भनेको किस्न खाएर हो क्या,
के अरे
किस्न खाएर फुट्छ अरे क्या ओठ भनेको, किस्न खाएर फुट्छ अरे क्या त्यो।
ओठ किन फुट्छ अरे? आइँदैन त गरौँ।
भाइ म तिमी जस्तो होइन। यहीँ हो, यहीँ हो।
अँ, उहाँ अगाडि उयो ट्याङ्की छ नि, त्यो ट्याङ्कीको मुनि त्यहाँ धारा यो खोल्सामा यो टोइलेटदेखि यतापट्टि।
कहाँ कहाँ हो त्यो? अभि भाइ दाइलाई मुजी अरे
आची के हो त भनेको?
भाइलाई अहिले म फेरि
जिन्दगीको मोडमा।
जानु
ल ल ल ल, म ल्याउँदैछु, कुद्न। ल ल, मैले कस्तो दामी ल्याइरहेको छु यहाँनिर, हिँड छिटो हिँड। वा, अब कतिजना पट्टिने भयो तँसँग। हामी चाहिँ लगभग लगभग नुहाउने ठाउँमा आइपुगेका छौँ। आया, यो के हो? यो के अरे सामुदायिक भवन होइन?
भवन यो
यो चाहिँ हाम्रो सामुदायिक भवन।
मेरो, त्यो चाहिँ मेरो घर हो होइन, मैले हिजो अस्ति भर्खर बनाएको
यहाँबाट भ्यू यस्तो देख्न सक्नुहुन्छ तपाईँहरू। पुरा यो चाहिँ एकदम होइन, के भन्नु, केही भन्दिनँ। हाम्रो नुहाउने ठाउँ चाहिँ त्यहाँ हो। खाते।
एक हातै त्यतिखेर चाहिँ कतिखेर गर्दा हुन्छ।
अब दुई टिपे होला।
त्यो छोपेको हेर न।
झ्याली झ्याली भयो, झ्याली भयो। यिनीहरू त खेल्नै नआउँदो रहेछ अनि।
पैसा आउला यार।
अहिलेसम्म त होइन। अब तिन टिपे होइन, दुई टिपे नि अझै।
दुई टिप्यो, मामा दुई टिपे क्रस छैन त नि।
यसले चाहिँ सानोमा गोटी खेलेको रहेछ।
ए
अब चार टिपे होला।
हो त, तिल तिल तार्न भइहाल्थ्यो त अहिले।
गयो गयो गयो।
रिसाउँदा पनि किन हो तिमी राम्री देखिन्छौ, एक्लै बसेर मुस्कुराउनु हो माया, तिमीलाई हेरेर रमाउनु हो माया, माया होइन भने किन हेर्थे म तिमीतिर। भयो मुला।
आम्मा यार, यसको लुगामा कति धेरै मैला क्या बा, कालो। उही
मामाको साबुन पनि छ होइन, दुईटा मात्र हो, एउटा मात्र नि त खै।
र यार सबै पानी चाहिँ धमिलो बनाइदियो यार यसको लुगाले त। कति दिन भएको थियो हौ?
यो मेरो होइन यार,
कति दिन भएको थियो आशिष यार?
यो चाहिँ खेलको कारणले यस्तो भएको हो होइन साथीहरू, अन्यथा नसम्झिनु होला होइन। अरू यो धेरै लाएर होइन कि, लाउनु चाहिँ 2 दिन मात्रै लागेको, खेलको कारणले यो खेलमा अलिक धुलो मैलोमा लड्नुपर्छ, त्यसैले गर्दा त्यस्तो भएको
अर्को साबुन यही छ त हौ।
ब्रसले रगट यार त्यसलाई।
होइन। यो त्यस्तो खालको होइन यो।
उता गएर यसलाई लुगाहरू छान्दै त्यो त धुनेहरू।
आम्मा यार केटाहरू कति धेरै क्या लुगा।
गाइस हामी चाहिँ लुगा यसरी धुन्छौँ है भेष।
केटाहरूले कस्तो धोबी बनाइसक्यो यार, यत्रो लुगा धुनु त यार।
ओ साबुन काटेको हो कि यत्रै हो?
यस्तो हो। अब यस्तो मान्छेलाई थाहा पनि छैन।
लगाउने लगाउने अनि लास्टमा एकैचोटि भेला पारेर धुने हो
खोइ खोइ भेष त भेष।
ल ल
हामी चाहिँ।
हानदीप दाई धोबी हो तपाईँ?
खोइ भाइ त्यस्तै लाग्न थाल्यो मलाई त, अलि लुगाहरू त्यस्तै लाग्न थाल्यो होइन।
तपाईँ धोबी हो?
मैले काम पाइनँ, मैले काम पाइनँ,
यस्तो छ हेर भाइ हो।
यहाँ साइडमा बस्न, यहाँ
बस्नु मात्र त हो नि। यसलाई म आफै ब्रस लगाउँछु, यो गाह्रो खालको छ।
कसको सुनसारी?
हेलो ब्रस यहाँ।
गाउँमा नि लुगा कसरी धुइन्छ भनेर होइन, यसरी धुइन्छ। यहाँ हेर, यहाँ हेर, हेर गाइज, यी कसरी लुगा धुइन्छ हेर।
देखिस् देखिस्,
यता
यी
मसँग बिहे गर है, म तिम्रो लुगा पछि म मजाले यसरी नै धोइदिन्छु। यहाँ हेर है, यत्रो लुगा त यसरी धुँदैछु कि।
यो नफाल्नु न भन्छु।
केही धुँदैन।
यस्तो यो धुको हुन्छ दाइ, जे पाए त्यही।
खोइ
पछि हाम्रो केटाहरूसँग जसले बिहे गर्छ नि होइन, तिनीहरूले चाहिँ लास्टै पछि सुख पाउँछ जस्तो लाग्छ क्या।
छोरा छोरा त
हेर यी हजुर,
एवान भाइ हेर न, अब यो भेष पनि यति यति भएन के भएन यहाँ।
धेरै कुरा भएन।
भाइलाई पल्टी नै गरिदिन्छु। अनि मसँग तिमी बिहे गरेर तिमीलाई म सुखमा राख्छु, तिमीले एउटा लुगा धुन लाउँदिनँ म।
यहाँनिर
म बिहे गर्नु तपाईँसँग, म बिहे गर्नु।
भाइ तिमी भनेको, तिमीलाई भनेको त त्यहाँ हेर्नेलाई भनेको।
यताबाट पानी हेर्दा मलाई त म धाइन्छ हेर्नु, मैला कति रहेछ तपाईँले धुको यस्तै हो।
त्यो त त्यो मैला होइन भाइ, त्यो पखाल, त्यो पखाला त यसरी पखाला त।
अरू चाहिँ त्यस्तै उस्तै हो।
ओ यो धुको कि नधुको?
हाम्रो आशिष चाहिँ धेरै मेहनती छ क्या यहाँनिर नि।
अनि म चाहिँ मलाई यत्रो यहाँ के अरे माडी माडी मिची मिची पखाल्दैछु। ए
उसले त त्यसै नि मेहनती त मेहनती नै हो मान्छे, तर हाम्रो आशिष चाहिँ धेरै मेहनती छ।
भेष ल्याउ न, त्यो धुइसकेको।
उल्टो सुल्टो पारी पारीमा गर्दैछु मैले। यो धुको छैन।
भविष्यका धोबी केटाहरू नि भनेको चाहिँ। यस्तो नि हुँदो रहेछ। हुन्छ नि, पर छ टोइलेट यार। बस गाडी छेउमा छ। लाइक होइन हाम्रो महिला आशिषको लाइक होइन, लाइक यस्तो महिला लाइक होइन।
लाइक यो यस्तो मैला नआइदिएको भए लाइक कस्तो
आउच आउच खोइ अहिले आउच जब
कस्तो छुटायो
भैँसी आयो, भैँसी आयो केटा भागै।
केटाहरू यस्तो जाडोमा सुरमा नुहाएर लुगा धुनु भन्छ होइन, लुगा धुनु पठाङ पठाङ गइहाल्छ। सरमा हिँड्नु परसम्म।
हामी चाहिँ अब नुहाइसकेर पानी सानी थापेर घर जान आँटेको। अब घर पुग्दा चाहिँ ट्याक्क फेरि फुटबल खेल्ने बेला हुन्छ, अनि फेरि फुटबल खेल्न झर्ने हो। हाम्रो राउटे बा यहाँ हुनुहुन्छ फेरि गाउँमा अहिले नयाँ राउटे आएको छ, यही हो।
हेर्दा नि म राउटे जस्तो देखिन्छु यार। अरू तल केटा
केटाहरू यहाँ जलको
तल केटा
जल गैँयाहरू नुहाएर पुरा आज त केटाहरू त मकमक बलिरहेछ नि त नुहाएर।
मग मग बनाइरहेछन्, बलिरहेछन् भन्नु।
आमा ए के भन्छ, ए
मग मग
एके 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 यता देखा न, एके हाङदी प्राय होइन।
जल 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 बलिरहेछ नि त।
चिकन।
जाडो भएर काम्दा काम्दा नुहाइयो बल्ल बल्ल।
राउटेको उ गर्नुपर्छ यता।
अब
हाम्रो सामानहरू लु,
हेर केटाहरू किन यसरी लुगा खोसामार गरेको?
ओइ के हो यो कलर लागेको छ कुन चाहिँको?
त्यो मेरो उसकै कलर छ त्यस्तो।
पछि यो होनार लाउरे
लाउरे केटाहरू।
लाउरे केटाहरू। जाऊ केटालाई उठाइदे। त्यसलाई त उठाउँदै तान्छ होला यार।
ल गाइस, अब हामी चाहिँ बाटो लाग्यौँ।
र बच्चा बच्ची हो। त्यो पालि नबोल न भाइ। केटाहरूलाई साह्रो परिरहेको रहेछ एकदम है। केटाहरू पुरा पानी बोकेर यस्तो छ है। नेपाल सरकारले पानीको व्यवस्था गरिदिनु पर्यो घर घरमा।
होइन, टोइलेटमा।
मैले केटाहरूको बिजोग हेर्नु सकिनँ, यस्तो साह्रो के हो यो, के हो यस्तो यो। हाम्रो नि तर झोला चाहिँ भारी भारी छ होइन, त्यो चाहिँ लुगा हो। ल अब हामी चाहिँ फर्किसक्यौँ लुगा सुगा धोएर चट्ट चट्ट नुहाएर होइन।
हाम्रो
अब टक्क गएर खाजा साजा खाने हो अनि गोल हान्नु झर्ने हो। केटाहरूको हाम्रो मात्रै एउटा मात्रै गोल नहाने मान्छे यही हो। अहिले ठ्यास ठ्यास परिरहेछ। भाइ कस्तो फिल भइरहेछ त? कस्तो फिल भइरहेछ त?
अब कस्तो हुनु नि यहाँ भाइ बोक्नु कस्तो हुन्छ भन्नु त।
अनि भाइ तिमीलाई चाहिँ कस्तो फिल भइरहेछ त?
एकदम आज नुहाएर पुरा चकाचक बलिरहेको छु, त्यही खुसी लागिरहेछ नुहाएर आज।
भाइ चाहिँ पुरा बोतल बोक्नु नसकेर यहाँ हाम्रो मामालाई पुरा दिइरहेछ है मामा। तपाईँको त बोली निस्किँदैन त हौ अनि।
होइन, भावीले अलिक थिचेर होला कि बोल्नु चाहिँ बोलिरहनु।
ए ल भाइ के छ त अनि?
म चाहिँ आज 2 महिनापछि नुहाएको है। अब बर्छु, अब हलुङ भइरहेछ क्या। अब यत्रो यत्रो यो दुई दुईवटा झोला बोकिरहेको छु होइन, र पनि आज चाहिँ कस्तो हलुङ अनुभव भइरहेछ क्या।
ल गाइजहरूलाई see you next time, tata, bye bye. Hello guys, सबैलाई welcome to my vlog. कस्तो छ? सबैलाई नमस्ते छ मेरो तर्फबाट सबैलाई होइन। यस्तो छ गाउँघरको हल्लीचल्ली, केही छैन। यो गाउँघरको रमाइलो भनेको मौसम यस्तो दामी छ मौसम के भन्नु र होइन। यस्तो छ मौसम, चट्ट नुहाइयो ओऱ्यो। अब चट्ट भाइ चाहिँ आफ्नो साथीभाइहरूसँग बोल्दैछ, उसको साथीभाइहरू यस्तो छ है, चट्ट बोल्दैछ भाइ चाहिँ होइन, उसको साथीभाइहरूसँग मित्रताहरूसँग। ल यो चाहिँ बालङ्गा बजार हो र यो चाहिँ हाम्रो बालङ्गा बजार हो। धेरै विकास भइसकेको छ बालङ्गा बजारमा, यस्तो यस्तो घर बनिसक्यो, यस्तो यस्तो घर ठडिसक्यो है त। मौसम चाहिँ तर दामी साथी चाहिँ हो पनि है त।